हेलो एभ्रिवान, नमस्ते, छ्याजालो, गुड मर्निङ सबैजनालाई। आज चाहिँ यता धेरै ठुलो पानी परेको छ नवलपरासी बर्दघाटमा चाहिँ। अनि आज चाहिँ म धेरै पछि चाहिँ भ्लग गराउँदैछु। अनि धेरै भइसक्यो मैले चाहिँ भ्लगहरू भिडियोहरू अपलोड केही नगरेको। आज चाहिँ यसो यस्तो विशेष त केही छैन। सो आज के के गर्छु त्यही हजुरहरूलाई देखाउँछु भनेर चाहिँ भिडियो स्टार्ट गर्दैछु है त। पानी परेको आज त हेर्नु नि साथीहरू, कुलो पनि कति ठुलो लागेको छ आज त। कुलो पनि कति ठुलो आएको हो। रातभरि 2 बजेबाट पानी परेको हेर्नु नि साथीहरू, अझैसम्म पर्दैछ यति ठुलो। आमा बाढी आयो होला। आज खोलातिर गएछु भने भिडियो देखाउँछु है त। हेर्नु होला आजको मौसम, मर्निङ टाइम हो। आज म यसो लेट उठेको छु किनभने बाबुको आज स्कुल छैन। अनि अहिले चाहिँ म किचनतिर आएको छु। सो चिया पकाउँछु, अब चाहिँ चिया खान्छु, पिउँछु, खाना पकाउँछु। यस्तै हुन्छ घरायसी काम। अलि देखाउन चाहिँ अप्ठ्यारो लाग्छ किनभने अलि मोबाइल चाहिँ मात्रै काम गर्ने, अलिकति बानी नपरेर पनि होला भन्छु साथीहरू। म चाहिँ चियाको लागि यहाँ पानी तताउँदैछु साथीहरू है त। दाल पनि बसालिसकेँ। चिनी चाहिँ धेरै खाँदैन हाम्रो चाहिँ। आज चाहिँ विश्वकर्मा पूजा, बहिनीले चाहिँ यहाँ स्कुटीको पूजा गर्दैछ साथीहरू।
हो त्यो सबै गाडीलाई लगाइदिनु त टिकी, पूजा गर्नुपर्छ आज।
बाइकलाई आज चाहिँ हाम्रो नानुहरूको जन्मदिन, मिठाई बाँड्दै आएको छ न। ह्याप्पी बर्थडे टु you सानी ठुलो। साथीहरू म चाहिँ अब समूहमा जाँदैछु। आज हाम्रो दिदीबहिनीहरूको समूह छ। अनि हेर्नु न साथीहरू, 2 बजेदेखि आएको पानी, परेको पानी अझैसम्म रोकेको छैन। खोलामा पानी बाढी आएर हैरान छ। नाला हेर्नु न, नालाहरू पनि कति बाढी आएको छ। ल म गएर आउँछु है। हामी चाहिँ खोलातिर जाँदैछौँ अहिले चाहिँ। आहा, सिरो फुलेको हेर्नु न साथीहरू, काँच फुलेको।
दिदी, अब उसमा राख्ने त अब टिभीमा।
बाटोको हालत चाहिँ यस्तै छ।
टिभीमा कसरी राख्छ होला है?
ए
आमा, म कति ठुलो बाटो
बाटोमा चाहिँ सानो सानो पोखरीहरू छ। यहाँ भन्दा नि अघि उता चाहिँ एकदमै फोहोर थियो बाटो चाहिँ। लु दसैँ आयो, धानको बाला झिल्यो खेतैमा। कस्तो राम्रो देखेको खोलामा, सेतै जताततै बाटो, कस्तो बाटो। यतातिर ग्याङहरू पनि खिचिदिनु पर्यो। हेलो हेलो सबैजनालाई।
कचरा बोकेको नखिच। मजा कम्पनी देखाएको झन् कचरा नदेखाने।
यता आउँदै हुनुहुन्छ। हाई,
हाय हाय।
हामी चाहिँ खोलातिर जाँदैछौँ। पानी पिसाएपछि चाहिँ यसो खोलातिर बाढी हेर्न जाँदैछौँ है हामी सबै।
यहाँ त मिस्कर खसाल्ने त कि त्यो के अरे गाडी फसेर खसालिदिएको होला।
हो त्यो होला। होला, नत्र भने त किन कसले खसालिदिने?
किनभने त्यहाँ खन्यो
ऊ उहाँ त्यस्तो फसेको रहेछ र पो।
अरे पोटेको फसेछ।
त्यही भएर यहाँ खनाएर अनि गएको रहेछ क्या कि। सबै बाटो त खोल खल्ताङ्रा खुलुङ भयो।
राति के अरे उस आउँदा कि आर्मी आउँदा कुदायो होला के अरे झ्याडी।
यस्तो भएको रहेछ बाटोको हरिबिजोग भगवान्। बर्खामा खडेरी लायो, अहिले धान काट्ने बेलामा अब काट्नै नदिने होला फेरि। अब खोलामा गएपछि भिडियो खिच्छु है त।
साथीहरू, खजुरी खोलामा हेर्नु न कति राम्रो यस्तो सिरु घाँस के घाँस फुलेको हेर्नु न। अनि यति झाडी छ, फोहोरहरू चाहिँ यहीँ फाल्छ। यता चाहिँ खोलामा ल्याउने बाढी चाहिँ यता यतासम्म आयो भने सबै सत्त लान्छ बर्खाको बाढीले। अहिले चाहिँ धेरै समयपछि चाहिँ म आज खजुरी खोलामा आएको छु। हेर्नु न साथीहरू, कति राम्रो देखेको। मैले स्टिक ल्याउनु बिर्सेछु। माथिबाट यस्तै देखाउँदा झन् यति राम्रो देखिन्छ। मैले ऊ डाँडाबाट खिचेको यति राम्रो देखिरहेको थियो कि, तर राम्रोसँग क्यामेरामा चाहिँ कैद भएको छैन। टाढाबाट चाहिँ एकदम राम्रो देखिन्छ। अनि बाढी चाहिँ खजुरी खोलाको रूप हेर्न सक्नुहुन्छ। बर्खामा चाहिँ यस्तो हुन्छ, अरू बेला चाहिँ सानो हुन्छ भने खजुरी खोलाको चाहिँ बर्खामा एकदमै ठुलो रूप लिएर आउँछ। ठुलो बाढीले चाहिँ सबै बुट्टाहरू ढलाएर ल्याएको, छेउछेउमा भएको पहिरो गएकोहरू, सुकेको झारेको दाउराहरू, हावाले झारेको दाउराहरू सबै चाहिँ बाढीले ल्याएको हुन्छ। हेर्नु न साथीहरू, यति राम्रो भ्यू, वा। ऊ हाम्रो ग्याङ चाहिँ उता हा। हामी चाहिँ को को आएको छौँ भन्दाखेरि मेरो मामु अनि हाम्रो माइली आमा बहिनीहरू हुनुहुन्छ। ए हामी चाहिँ आमै कति राम्रो फुलेको कि यो। सुकिसकेछ होइन खोला चाहिँ, कति ठुलो त आउँदैन हौ, त्यो सानो बुट्टा ल्याएको रहेछ खजुरी खोलाले। हेलो साथीहरू, हामी चाहिँ खजुरी खोलामा आइसकेको छौँ। अनि खजुरी खोलाको भ्यूहरू हजुरहरूलाई देखाइसकेको छु। कस्तो राम्रो छ यो समयमा चाहिँ वरपरको भ्यूहरू हजुरहरूले देखिसक्नु भएको छ। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। अनि बर्खायाममा चाहिँ खजुरी खोलाको रूप चाहिँ यही हो। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। यति धेरै दाउरा ल्याउँथ्यो, तर अहिले चाहिँ बाढी सुकेको भएर दाउरा चाहिँ छैन। उनीहरू चाहिँ मेरो बहिनी एकदम झिरे झोलाइमा।
कसैले ह्याप्पी दसैँ एडभान्समै।
अनि दाउरा लिन चाहिँ हामी ऊ पर चाहिँ एउटा सानो बुट्टा ल्याएको रहेछ। ऊ त्यो बुट्टा लिन चाहिँ हामी जानु पर्यो भनेर सोचिरहेको छु, माइली मम्मी र म भएर। हेरौँ कस्तो हुन्छ है त। बाटो चाहिँ हामी अलि लामो समयपछि जाँदैछौँ। अनि पहिला पहिला चाहिँ यो बाटो चाहिँ हिँड्थ्यौँ, आउँथ्यौँ, बस्थ्यौँ, तर यता भित्र साइडतिर गएको थिएनौँ। तर अहिले चाहिँ यो काँसहरू फुलेर एकदम रमाइलो लागिरहेको छ। मौसम पनि त्यतिकै हेर्नु न, पानी परेर यति शीतल मौसम भएको छ साथीहरू। अनि त्यही भएर हामी सबै जाँदैछौँ, हेर्नु होला है त, देखाउँदै जान्छु। कति अल्को अल्को हो कि बाटो, सानो खोला यहाँ चाहिँ। यहाँ पनि ढडिया थाप्यो भने त माछा पर्थ्यो होला हौ। आमामामामा, अरे बाफ्रे भगवान्, म त जामा उठाइ उठाइ हिँडेछु। मामुले चाहिँ उहाँ भिडियो बनाउँदै हिँड्नुभयो। यता चाहिँ अति ठुलो के, यता चाहिँ हल्का सानो रहेछ काँचहरू। पहिला सबै चौर हुँदाखेरि कति छ्याङ्ग हुन्थ्यो नि, अहिले त यस्तो झाडी भयो। साथीहरू, म चाहिँ सानो सानो कुरामा अति नै खुसी हुने मान्छे हो। अनि यो मलाई चाहिँ जब चिन्ता पर्छ नि, तब खोलामा आएर एकान्त यस्तो बसेर अनि यस्तो हावा खाँदै, त्यो खोलाहरू बगेको देख्दा, हावा चलेको देख्दा, यस्तो फुलेको फुलहरू देख्दा चाहिँ मन एकदम खुसी हुन्थ्यो अनि आनन्द लाग्थ्यो। अनि अहिले चाहिँ हेर्ने अति राम्रो देखिरह, मलाई चाहिँ रमाइलो लाग्छ यसरी मौसमहरू राम्रो खुलेको फुलेको, एकदमै मनको चिन्ता नै आनन्द हुन्छ। हिँड्दै अझै हामी उता जानेवाला छौँ, वहाँदेखि आएको हामी चाहिँ। विश्वकर्माको पूजा आज चाहिँ। अनि रातिबाटै पानी आएको थियो साथीहरू, आधा रातबाट यति ठुलो पानी आयो, बिहानबाट आएको आयो लगातार, हल्का बिसा जस्तो हुने अनि झरर एकदम ठुलो आउने, खोला नाला अति नै बढेको थियो। मौसम चाहिँ अहिले पानी बिसाएर अति नै ल, अनि पानी बिसाएर चाहिँ यति रमाइलो भएको छ मौसम। अनि यस्तो फुलेको देख्दा हेर्नु न, यस्तो खुल्ला ठाउँमा पानीको छाङ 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 आवाजहरू अनि हावा यस्तो मिठो फ्रेस हावा, वरपर यस्तो फुलेको खेलेको प्राकृतिकको मुहार नै हँसिलो देखेको छु। थकै लाग्यो है सबैजनालाई।
1 2, हाम्रो चाहिँ यहाँ नाचगान हुँदै है, रमाइलो गर्दै।
1 3
1 2 3 go. 3 मामुले 3 भन्नुभयो है। नाच्ने कलाकार बहिनीहरू हुनुहुन्छ, रोशनी घले, सिरु घले। एउटा घुम्यो, एउटा घुमेन हेर्नु न मामु, हेर न फेरि मामुले, हेर न फेरि।
मैले इफेक्ट लगाएर पो रहेछ तल नाच्नु
नाचेर नि थाक्यो साथीहरू, कस्तो गल्न पो लाग्यो त, म त चक्कर लाग्यो। ल हामी चाहिँ अब घरतर्फ जाँदैछौँ।
यहाँ पनि माछा आउँथ्यो होला भाइ यताबाट।
यतातिर चाहिँ नाचगान भयो, रमाइलो गऱ्यौँ, वरपर हेऱ्यौँ। अब चाहिँ हामी चाहिँ घरतर्फ लाग्दैछौँ। आज चाहिँ जे होस् खोलातिर आएर चाहिँ आनन्द लाग्यो, रमाइलो लाग्यो। एउटा भिडियो पनि खिच्ने मौका पाएँ, खोलामा यति राम्रो भ्यूहरू देखाउने मौका पाएँ। मम्मीहरू, माइली मामुहरू, बहिनीहरू आउँदै हुनुहुन्छ, हेर्दै गर्नु होला है त। यो कुकुर त कस्तो पाडा जस्तो दौड्यो है, गद्राङ गद्राङ गद्राङ, आँखै नहेरिकन के धत्राङ न मत्राङ गर्दै।
दिदी, आज पनि हो।
हजुर अँ अहिले खेल्ने हेर्ने के भएको,
हेर अब आउँछ कि त्यो। यसले हामीले भिजाउने काम गरेको।
कति खुसी लाग्यो उसलाई पनि।
भयो।
शीतल मौसम छ के रे।
यसलाई बानी थियो होला बुझेर यसरी गरेर
यहाँ हेर्नु न,
यसले
शीतल मौसम भयो, यति रमाइलो लाग्यो होला नि, कति रमाइलो लाग्यो।
अबे ख्याप्छ अरे।
कति माया लाग्दै गरेको। झाडु हुन्न क्या हो बिचरा।
अब धीरे धीरे।
कसको कुकुर होला हौ, बाटोमा हिँड्ने कुकुर हो यो त।
आले किसनको के
ए किसान अङ्कलहरूको यो।